यो भ्यू हेर्नुहोस्। सो गाइस है, अब हजुरले फोर व्हिलर चाहिँ अफ रोड चला।
Very cool.
ठुलो आँट चाहिन्छ। Thank you. कति कसरी अलिकति घटिन्छ। हेलो हेलो, हामी हाइकिङ जाँदैछौँ भन। फेरि टेन्ट लिएर क्याम्प। भ्यू हेर्नुहोस् कि जस्ट ब्युटीमा चाहिँ यो छ।
छोटो पनि लाग्यो।
त्यो हामी चाहिँ हाइकिङ हेर्नु है। यता चाहिँ लेखेको छ है, काफल र ऐसुलीको। यो चाहिँ चिलमा सुत्नु विथ अन्डा ल पेपाक्लिङ।
जान्छु भनेर हिँडेको छ यहाँ। कस्तो मन खिन्न भयो कि।
के र सो welcome छ फेरि पनि बिकेआर ब्लग्समा। I guess this will be my 24th or 25 vlog है। यो 24 कि 25 भ्लगमा चाहिँ के हुने छ भने this is all about Champadevi hike. अब यो चम्पादेवी हाइकको लागि अब हेर्नु, बिहानको 8 बजी जाने कुरो थियो, अब ढिला हुँदै हुँदै यहाँ 10 बजिसक्यो। But that's not the worry है, म एकदम एक्साइटेड छु। अब चम्पादेवी हाइक जाने हो गाइस, चम्पादेवी हाइक। अब यो तपाईँ जाँदाखेरि चाहिँ चोभार हुँदै अनि तपाईँको टौडा हुँदै अनि त्यसपछि फार्फिङ चम्पादेवी पुग्ने हो। And I'm totally excited. See so guys है, हामी अब जाँदैछौँ चम्पादेवी हाइकको लागि। अब like we have reached Kirtipur. हामी अहिले भर्खर चाहिँ किर्तिपुर आइपुगेका छौँ। अब हजुरले हेर्न सक्नुहुन्छ किर्तिपुरको बाटो के कस्तो छ। अब यो किर्तिपुर कटेपछि चोभार आउँछ है। अनि बाटो चाहिँ यस्तो मजाको छ। किर्तिपुर पछिको जुन बाटो छ नि एकदमै फ्रेस र एकदमै राम्रो, त्यो हुन्छ नि हरियो परियो वनदेखि अल that, कति रमाइलो छ बाटो। अनि I'm excited totally है। अब यो this is the way है, हामी we are heading toward Champadevi hike होइन, फार्फिङ हुँदै। अब त्यो फार्फिङको विशेषता के हो भने मैले फेरि पनि भनिहालेँ थिएँ, घुम्ने ठाउँ चाहिँ एकदमै धेरै छन् कि, लाइक अब नेपालकै झन्डा भएको ठाउँ, अनि अर्को तपाईँको टौडा पनि त्यहीँ हो है। अनि त्यहाँ तपाईँको एउटा हाइड्रो पावर भनेर एउटा त्यो एकदमै राम्रो चलेकोदेखि त्यो फार्फिङको पुल पनि त्यहीँ छ एन्ड मेनी थिङ्स के। अब दक्षिणकाली मन्दिर पनि त्यहीँ भइहाल्यो। अब अलिकति तपाईँले अगाडि जानुभयो भने चितलाङ पनि त्यहीँ हो, कुलेखानी पनि त्यहीँ हो। सो यो बाटोपछि चाहिँ घुम्ने स्पट, एउटा टुरिज्म स्पटको लागि A1 ठाउँ हो गाइज है। अब अलिकति अब यो बाटो बनिरहेछ, हामी हेर्न सक्छौँ है। So this is overall the experience है। सो गाइज है, हजुरले हेर्न सक्नुहुन्छ है, यो एकदमै राम्रो रमाइलो ठाउँ है, काठमाडौँ नजिकै है। अब काठमाडौँ नजिकको हेर्न सक्नुहुन्छ तपाईँले, भ्यू हेर्न सक्नुहुन्छ। Just look at the view है, डाँडा काँडा हेर्नुहोस् है। अनि त्यसपछि तपाईँले अलिकति घुम्न ठाउँ उता चाहिँ हेर्नुहोस्, त्यहाँ गुम्बाहरू छन्, एभ्रिथिङ के कति रमाइलो छ। त्यो बाटो पनि छुट्टै आनन्द, त्यो फ्रेस अक्सिजनदेखि आनन्दको फिलिङ आइरहेको छ क्या। त्यस्तो राम्रो रमाइलो ठाउँ, this nice है। अब हाइक स्टार्ट हुन त बाँकी नै छ है। अब टाइम हेर्दाखेरि अब ट्याक्कै 11 बज्न अब 10 मिनट छ है। अब हाइक अब स्टार्ट हुन्छ होला, साथीहरू चाहिँ पुगिसके है। लाइक चार पाँचजना साथीहरू चाहिँ उतैतिर फर्स्टबाट आउँदैछन्, बट अब पुग्न लागेको छ। सो एकदम रमाइलो छ। यता चाहिँ फार्फिङ पुल हो, तलको चाहिँ एकदमै पपुलर छ, त्यहाँ हेर्नु भएको छ होला, एकदम पपुलर त्यो लेक ठाउँ हो क्या। अर्को दुईटा लेक राम्रो छ है। That's all about this hike and that's the way है। सो गाइज है, यो हाइकिङ स्टार्ट भइसकेछ है। हाम्रो यो हाइकिङमा मेरो फर्स्ट एक्सपिरियन्स, यति सानो मान्छे नि हाइक गर्न यति आँट गरेर आउनु भएको छ। हेलो भनिदियो, हेलो, यता हेर, हेलो भनिदियो त, हेलो। हाम्रो यहाँ टोली यतिजना छौँ। अनि यो हाइकको रमाइलो पाटो के हो भने मान्छेहरू छुट्टै ट्रेलबाट पनि आउँदै हुनुहुन्छ।
हामी पनि यो छुट्टै ट्रेलबाट जाँदैछौँ। Like, this is the first trail, this is the first trail है, यताबाट सुरु भयो। अब हामी एकदम कमन ठाउँ भनेपछि हाम्रो ट्याक्कै एउटै हात्तीवन रिजोर्टमा जाने सोच छ। This is the view. कहाँ जाने? माथि जाने हो? माथि जानुपर्छ है, माथि जानुपर्छ है। सो गाइज है, हाइकिङ स्टार्ट भइसकेको छ। मेरो माथि एकजना सानो डन पनि हुनुहुन्छ। हेलो भनिदियो, हेलो हेलो, हामी हाइकिङ जाँदैछौँ भन। हो, हाइकिङ स्टार्ट भइसक्यो। It's a short होइन, फ्यामिली फ्रेन्ड्स हाइक है। हेलो भन्दै यता क्यामेरामा हेलो। थुक नथुक नथुक, छिटो आऊ भन। सो हाइकिङ स्टार्ट भइसकेको छ गाइस है। म माथि धेरैभन्दा यहाँ 7-8 किलोको मान्छे पनि छ। मेरो लेग्स वर्कआउट नि राम्रो भइरहेछ। You can see it. Hiking trail पनि एकदम राम्रो छ है। Hiking trail watch it guide छ गाइस, गुड। एन्ड आज स्याटरडे भएर कम्पनी गर्ने मान्छेहरू छन्। So start. Hello guys भनिदिउ त, हेलो गाइज। ओइ हे ओइ, हेलो गाइज भनिदिउ। हेलो गाइज, नमस्ते, welcome to our vlog भन, welcome to our vlog भन। हो। सो गाइज है, हजुर हेर्नु नै भयो, यो सानो मान्छेलाई बोकेर, आफूलाई त बोक्न सकिएन, यो सानो मान्छेलाई बोकेर my breath is going up है। बट the view है, the majestic view and everything just awesome है। मनै लोभाउने, मनै उ गर्ने, कस्तो राम्रो छ। Everything is good. So guys है, अब हजुरले हेर्न सक्नुहुन्छ यो माथिको अब चम्पादेवी हाइकको ट्रेलमा सो अमेजिङ है। यो रुखहरूदेखि, अब यो रुखलाई के भन्छ अरे हजुर? सल्लाह। यो सल्लाहको रुख यस्तो। अब यहाँ यसरी टेन्ट लिएर क्याम्पिङ गर्न पनि मिल्यो है। अमेजिङ, लाइक जस्ट अमेजिङ। यो सल्लाहको रुखहरू हेर्न सक्नुहुन्छ है, जस्ट अमेजिङ। यता पिकनिक स्पट जस्तो होइन, यहाँ आएर बसेर पिकनिक मनाउन सकियो। Just beautiful, just amazing, amazing. So guys है, यो हेर्न सक्नुहुन्छ कति राम्रो एकदम हुन्छ नि पिकनिक स्पट। यो भ्यू हेर्नुहोस् कि, जस्ट ब्युटिफुल भ्यू यार। अनि कस्तो कि यहाँबाट मजाले फोटो भिडियो खिच्न कस्तो आनन्द। यसरी टेन्ट राखेर बेस क्याम्प जस्तै बसेर गर्न सक्यो। हाम्रो अर्को टोली उता बसिराख्नु भएको छ। एन्ड जस्ट ब्युटिफुल भ्यू है, एन्ड अमेजिङ है, अमेजिङ भाइब है। अब यो अब सायद काठमाडौँमा अब कमै ठाउँ यस्तो होला। कस्तो रमाइलो and everything is just awesome है। यहाँ यस्तो मजाको पोखरी छ, जस्ट ब्युटिफुल, जस्ट ब्युटिफुल। अब मैले यसको ब्युटी शब्दमा डिस्क्राइब गर्नै सकेन। It's worth the all the है। अब यो काठमाडौँबाट आएर it's worth everything है। It's worth all the money, it's worth all the time, it's worth everything. Just the vibes and everything is just good and everything is good. यो हेर्नुहोस् न माथिको रुखको view and everything, just mind blowing, amazing. अब हाम्रो के भन्छ भने यो राम मेलामा छुटेका साथीहरू बल्ल भेटे। यहाँ कहाँ कहाँ वन वन काखा पाखामा छुटेर हिँडेका साथीहरू। जस्ट कस्तो छ छुटेर हिँड्दा, कस्तो फिल हुन्छ? कस्तो? ए, यहाँ छुटेर बसिरहेछन्, क्याम्पिङ गरिरहेछन्। Everything is good है। So much vibe and everything is awesome. कस्तो राम्रो छ। सो गाइज है, this is the entry point. अब यहाँ चाहिँ हामीले सबै एन्ट्री गर्नुपर्छ। श्री डोल्लु सामुदायिक वन क्षेत्रमा यहाँहरूलाई हार्दिक स्वागत छ। यो दक्षिणकाली नगरपालिका 5 काठमाडौँमा चाहिँ यो छ। This is the entry point. यहाँ अब फोटो खिच्नेको लर्को लागेको छ है। अब सानो ग्रुप हाम्रो with everything people on it.
ल, तर चाहिँ अब असम चाहिँ के छ भने you can have a look at the view है। भ्यू हेर्नुहोस्, त्यहाँबाट मजाले आउँदाखेरि जस्तो awesome vibes and everything is good है। यो फरक, यो जति नै हाइकिङ ट्रेलहरू छ काठमाडौँ नजिकैकोमा चाहिँ यो एकदमै भिन्न र फरक एन्ड वर्थ it छ, एकदमै राम्रो है। सो गाइज है, अब विथ अग्ली मी है, अब यो कस्तो अनुभव भइरहेछ भनेर I don't know. कस्तो छ पुरन सर, कस्तो छ यात्रा?
बाटो राम्रो छ।
बाटो राम्रो छ?
सजिलो अनि छोटो पनि लाग्यो। अझै पुग्न त पुगेको छैनौँ, तर सजिलो छ।
ए गुड गुड, छोटो मिठो हाइक छ होइन?
यस।
अनि बाबुरामजी के छ, कस्तो अनुभव भइरहेछ?
बबाल छ।
बाबा तपाईँ कति किलो घटिन्छ जस्तो लाग्छ आज?
घट्न त किन, 10 केजीको टार्गेट होला। अगाडि फेस मात्रै देखाउनु खोज्छु, अगाडि शरीर भुँडी देखाउनु खोज्छु।
अनि हाम्रो पछाडि हुनुहुन्छ कमला बहिनी। कस्तो छ बहिनी अनुभव? पहिलोचोटि हो?
राम्रो, रमाइलो।
यो हाइकिङ गर्ने यात्रा पहिलोचोटि भयो होला होइन?
पहिलोचोटि, फर्स्टचोटि। दोस्रोचोटि।
दोस्रोचोटि? हाई, चम्पादेवी दोस्रोचोटि हो?
होइन, यहाँ फर्स्टचोटि, अन्त चाहिँ एकचोटि।
ए गुड। यहाँ चाहिँ टोलीहरू हुनुहुन्छ, यो फोटो खिचौँ खिचौँ भन्ने टोलीहरू नै यिनीहरू।
होइन है, हामी त एउटा फोटो भए पुग्छ हामीलाई।
ए, यहाँ हाम्रो
दिनदिनै हो, दिनदिनै घाँस बोक्दा दिनदिनै जान्थ्यौँ हामी चाहिँ हाइकिङ।
ए, गाउँघरमा
आज चाहिँ रमाइलोको लागि मात्र हो।
अनि हामीसित एकचोटि चन्द्रगिरी गएको बिर्सिनु भयो कि? चन्द्रगिरी गएर के अरे हामीले के भेटाएको तिमीलाई त्यो टिमुर खाएको?
भोकिम ल।
अँ भकिम ल। चन्द्रगिरी हेर्नुहोस्, दिउँसोको 2 बजे सुरु गरेको, हिँडेर काठमाडौँदेखि हिँडेर हाम्रो घर पुग्यो तिमी। I remember that it. अनि बबिना के छ, कस्तो छ अनुभव?
मलाई त एकदम गाह्रो भयो एकछिन, अहिले त ठिकै छ। तपाईँलाई कस्तो भयो?
तिमीहरू गाउँ घर हुर्केको मान्छेले गाह्रो भयो?
अनि हामी तपाईँ जस्तो लोरे लोरे हिँड्ने होइन नि, हामी त दौडेर।
ए,
दौडेर हो नि दाइ।
यो लोरे लोरे र दौडे दौडे मैले फर्स्ट टाइम सुने होइन, अर्कै छ। कस्तो छ भाउजू, कस्तो छ अनुभव?
साह्रै गाह्रो भयो।
पहिलोचोटि काठमाडौँमा फुलचोकी जानुभएको थियो, त्यो अनुभव रमाइलै थियो, त्यहाँतिर नजाउँ। चम्पादेवी कस्तो भइरहेछ?
एकदम राम्रो भयो।
तपाईँको टोपी त कत्रो ठुलो छ कि क्या हो? अनि यहाँ पुष्पा।
सबभन्दा म्यामलाई गाह्रो भएको।
पुष्पा के छ?
मलाई त ठिकै छ, बाँचेको छु अहिलेसम्म।
आज कति किलो घटेला?
आज घटे छैन होला।
घटिन्न?
फेरि भोलि उस्तै हुन्छ।
अनि बबिना के छ?
अवस्था गम्भीर छ।
ओहो, यो सबै एक्लै खाने हो?
एक्लै हो।
एक्लै हो?
पाकेको छ ऐसलो।
हेर्नुहोस् यहाँ हामी त अब के भन्छ नि, गाउँघरमा हुर्केको मान्छे, यहाँ सहर बसेको मान्छे ऐसेलु हेर्न नहुने, खोला हेर्न नहुने, रुख रुख हेर्न नहुने, हेऱ्यो कि फोटो खिचौँ खिचौँ भन्ने यस्तो यस्तो मान्छेहरू छन्।
त्यस्तो हुँदैन होइन?
हामी त त्यहाँ गोबर सोर्दै होइन, घाँस बोक्दै हुर्केका मान्छे।
बारीमा त यस्तो बाटोमा हामीले कति घाँस बोकेको दाइ, सैरे बाटो हेर्नु त।
ओहो।
सैरे बाटो हो।
बिना मामाले त नसुनायो हुन्छ।
होइन, दाइले नि चुके पानी बोक्नु भएको छ।
हो, त्यो चाहिँ बोकेको छु है, म प्रमाणसहित फोटो पनि हालिदिन सक्छु।
पानी बोक्नु भएछ।
हो, अब हाम्रो मेन हाम्रो आयोजक समितिको अध्यक्ष कहाँ हुनुभयो? खै हाम्रो आयोजक समितिको अध्यक्ष खै? हाम्रो आयोजक समितिको अध्यक्ष त आउट हुनुभयो। ऊ हाम्रो आयोजक समितिको अध्यक्ष उता आउँदै हुनुहुन्छ गाइज है। यस्तो ओइ ए म्याक, यहाँ हेर्नुहोस् मेरो हाइकिङ स्टिकको यहाँ यो 2000 पर्ने हाइकिङ स्टिकलाई यस्तो गरिरहेछन्। यहाँ हाम्रो आयोजक समितिको आजको यो चम्पादेवी हाइकलाई एकदमै सफल पार्नको एकदम ठुलो निर्णायक भूमिका खेलेका हाम्रा शिवराज राउत, हाम्रो यो के भन्छ आयोजक समितिको अध्यक्षज्यू प्रस्थान गर्दै हुनुहुन्छ। उहाँको यस्तो ग्रान्ड एन्ट्री छ। अब रातो कार्पेट मात्रै नपुग्यो, हेर्न सक्नुहुन्छ। आयोजक समितिको अध्यक्ष र उपाध्यक्ष, अध्यक्ष चाहिँ बाउ, उपाध्यक्ष छोरो। कस्तो रहिरहेछ अनुभव दाइ?
यो एकदम गाह्रो भइरहेछ हिँड्नलाई।
होइन,
गाउँको झल्को आइरहेछ, एकदम डाँडै फुर्के सल्लो गीत गाउँदै रमाइलो महसुस गर्दै गाउँमा उकाली ओह्राली यात्रा गरेको महसुस गराइरहेछ।
ल गुड। ल
ग्रुप पनि एकदम ठुलो, गाउँले सबैजना वरपरका दाजुभाइ दिदीबहिनीहरू जम्मा भएर आएछौँ, रमाइलो छ।
ल गुड गुड। ओहो, यहाँ हाम्रो रमाइलो। नाच नाच नाच। कस्तो रहेछ अनुभव भनिदिनु ल।
एकदम बवाल।
ल ल, बिकेर ब्लगमा हेर्नु है। ल अरे अरे ल गुड। सो गाइज है, यो Great Wall of China, Great Wall of चाइनाको ditto copy गर्न खोजेको। यो सैलुङमा नि यस्तै छ, त सैलुङमा योभन्दा राम्रो र बेटर छ। र यो हेर्न सक्नुहुन्छ, This is quite good है। अब यो एकदमै अब टुरिज्मलाई प्रमोट गरेर चाहिँ यस्तो बनाएको। This is worth the watch है, एभ्रिथिङ। अब तपाईँहरू अलिकति हिँड्न अल्छी मान्नुहुन्छ भने बाइकबाट यसरी नै आउन सक्नुहुन्छ है। Like you can travel by vehicle or alone yourself है। You can have a companion and anything you can do है। Experience is quite good है, क्वाइट गुड, रिफ्रेसिङ है। अब यो मैले भनिहालेँ, यो हाम्रो सहर बजारको hectic daily routine, systematic life and एभ्रिथिङलाई चाहिँ बिर्सेर यहाँ आउनुभयो भने चाहिँ हुन्छ। उहाँ दाइ जाँदै हुनुहुन्छ। अब यत्तिको खुसी हुन्छ नि, बच्चै पनि होला खुसी। एक्सपिरियन्स is good है, everything quite good. Oh so guys है, you can C है, अब यहाँ चाहिँ हात्तीवन चम्पादेवी हाइक रुट यता चाहिँ लेखेको छ है। अब यहाँबाट चाहिँ अब Great Wall of China just अगाडि, अब ग्रेट वाल अफ चाइना त एक्ज्याक्टली होइन, तर त्यसकै अब डुप्लिकेट कपी चाहिँ यहाँबाट स्टार्ट भएको थियो। अनि this is the view है। अब यहाँबाट चाहिँ हाइकिङ रुट स्टार्ट हुन्छ। Amazing breathtaking view and everything is good है। अब रमाइलो छ एन्ड एभ्रिथिङ। उहाँ आइराख्नु भएको छ। कस्तो छ पुरनजी अनुभव? थम्स अप या। अनि बबिनाजी कस्तो छ?
ठिक छ।
ठिक छ। अर्को बबिनाजी, ए तपाईँ दुईजना नाम किन कपी गर्नुभयो भन्नु त?
यो त बाहुनले यस्तै गर्दै।
ए त्यो बाहुनलाई चाहिँ कारवाही गर्नु पर्यो। के भयो यता चाहिँ? सो गाइज है, you can see this is the hiking route है। अब यहाँ चाहिँ एकदम राम्रो अरू वर्थ it के छ भने you can have amazing look of the Kathmandu Valley, the concrete forest which you see. अब ट्याक्क मैले जुम गर्छु, that is Dharara है। धरारा चाहिँ मजाले देखिरहेको छ, अलिकति क्राउडेड छ, ए sorry. And everything is worth the time and worth the energy है। रमाइलो छ। अब I will distribute. उता चाहिँ हाम्रो Bhaktapur, Kathmandu, Lalitpur and then this is Dakshinkali, Dakshinkali नगरपालिका। अनि एभ्रिथिङ is good है, रमाइलो छ। सो गाइज है, अब हजुरले हेरिराख्नु भएको छ कस्तो भइरहेछ अनुभव है। And the experience is worth it है, रमाइलो छ, एभ्रिथिङ is worth it है। अब हजुरले अब हेर्न सक्नुहुन्छ, you can have a look, यता हेर्न सक्नुहुन्छ, यता चाहिँ काठमाडौँको मजाको भ्यू छ। अब अलिकति the bad point भनौँ कि अलिकति नराम्रो चाहिँ के भयो भने कुहिरो लाग्यो। अब हिजो पानी परेर खुल्ला हुन्छ भन्ने आश थियो तर खुलेन, but it's worth it and the experience is quite good, quite fun होइन। हामी अब फ्यामिली ग्रुप भएर अब दाजुभाइ दिदीबहिनी आफन्ती सबै मिलेर आएको जर्नी हो एन्ड it's worth everything है। अब अलिकति सेयर गर्दाखेरि रमाइलो छ यो ग्रेट वाल अफ चाइना, यो डुप्लिकेट ग्रेट वाल अफ चाइनाको एक्सपिरियन्स is quite fun है। That's it. So guys, clean view of Kathmandu है, क्लिन भ्यू अफ काठमाडौँ हामीले हेर्न सक्छौँ। जस्ट अमेजिङ क्लिन भ्यू है, दामी छ दामी। सो यो अब यहाँको रिजोर्टको फेसिलिटीहरू पनि होला है। यस्तरी अब फोर विलर चाहिँ अफ रोड चला, ल ल ल गड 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 ल ल, यसरी चाहिँ अफ रोडमा चाहिँ फोर विलर चलाएर चाहिँ आउन नि सक्नुहुन्छ। सो गाइज है, you can have a view है, यो चाहिँ अमेजिङ। अब यहाँदेखिको भ्यू, हाइकिङ रुट पनि अब त्यो ट्याक्क डाँडामा हिँडेको अनुभव भइरहेछ। Just amazing breathtaking glimpses है, एकदम राम्रो छ। हजुर हेर्न सक्नुहुन्छ भ्यू पुरै अमेजिङ, वर्थ it view छ है गाइस। यो हाइक गर्दाखेरि है, अब यहाँ आउँदाखेरि तपाईँले काफल नै पाउन सक्नुहुन्छ। अलिक काँचो छन् है, यहाँबाट सबै लुटिसकेछन्, तर सबै सकियो।
सबै सकिसक्यो।
कस्तो छ काफल?
मिठो छ।
अनि
सब हाँगै भइरहेको चोरहरूले चोर।
काफल र ऐसुलीको सुविधा छ है। चम्पादेवी हाइकमा तपाईँ आउनुभयो भने काफल र ऐसुलीको सेवा सुविधासहित हजुर आउन सक्नुहुन्छ। अनि जे होस् मलाई चाहिँ एकदमै मजा आइरहेको छ। यो अर्कै खालको हाइकिङ डेस्टिनेसन, हाइकिङ रुट छ। एभ्रिथिङ is worth it है। सो गाइस है, यो यो चाहिँ काफल भेटियो।
ल बनाउँदै ल म बोल्छु ल।
यति मेरो प्रगति भयो आजको हाइकको, काफल भेटाइयो। Good and amazing experience. वा टोली हुनुहुन्छ। अनि यहाँ बबिना म्याम हुनुहुन्छ। के छ, कस्तो अनुभव छ?
कस्तै गाह्रो भएछ दाइ।
यो बिहे गर्दाखेरि बेहुलीले ट्याक्क माथि चोलो लाउँछ त्यस्तै भएछ त।
हो र, ल फाले, तपाईँले भन्नुभयो फालेको म।
कस्तो भयो अनुभव? ल यो काठमाडौँमा भर्खर भर्खर कति भएर झरेको?
कस्तो हुनु दाइ? अब आइन्सलाई सुन्नु न पहिला, त सानोबाट स्टार्ट गर्नु न।
आइन्स रमाइलो छ?
कुकुरले खाने भन्छ यिनीहरू।
ए उहाँले नि भाउ खानालाई
सबै आफ्नै तालमा हो कि दाइ?
जान्न सक्दिनँ होला म जान्न।
जान्न 15 मिनट भनेको कति 15 मिनट भयो?
आउँदाखेरि 50 मिनट थियो।
जाँदा नि 15 मिनट। रमाइलो छ एभ्रिथिङ है। मेरो प्रगति चाहिँ त्यति हो गाइस है। असम असम। सो गाइस अब हाइक गर्दाखेरि अलिकति धौ भयो भने यति मजाको टिनको छानो अर्ग्यानिक वुडमा चाहिँ यसरी चिलमा सुत्नुपर्छ, बल्ल आनन्द रिल्याक्स रिल्याक्स, त्यो अक्सिजन एन्ड अल हुन्छ नि, यहाँको भाइब एन्ड एभ्रिथिङ कस्तो मजा आइरहेको छ। सो यो गाइस यो अर्ग्यानिक हुन्छ नि वन पिकनिक भनौँ कि, यस्तो हाम्रो पुरै यता हुनुहुन्छ सबैजना। यो अब अर्ग्यानिक पिकनिक वन पिकनिक हुनुहुन्छ। अब उहाँ हाम्रो अर्को टोली चाहिँ उता हुनुहुन्छ है। हेलो हेलो, कस्तो छ picnic? Wild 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 picnic छ। कस्तो छ पिकनिक?
एकदम ठिक छ दाइ।
हेर्नुहोस् मान्छेको मुखमा ठाउँ खाली छैन बोल्नलाई पनि, यस्तो छ। यो हाम्रो भाउजूको माया है। ए अर्ग्यानिक पुरी चना विथ अन्डा, ल ओहो अर्ग्यानिक।
ए कता दाइ? लौ न तपाईँलाई मनोज।
सो गाइस है, यो हाम्रो अब लास्ट ट्रेल है, अपहिल, यो चाहिँ ठाडो अपहिल छ है, क्वाइट डिफिकल्ट। हाम्रो टोलीहरू आउँदै हुनुहुन्छ बाटोमा, लाली गुराँस, काफल, ऐँसेलु मजाले पाउनुहुन्छ हजुरलाई। And then this uphill trek is quite exhausting होइन, but kind of worth it. Like हाम्रो एकजना फर्स्ट भएर पुग्नु भएको त बाबाजी हामीलाई पर्खिनु भएको छ कि थाकेर कुर्नु भएको छ कि थाहा छैन। This is it. अब ऊ त्यो माथि त नि ठाडो
अझै छ भाइ।
त्यस्तो छ। कस्तो छ त अनुभव माथिको? झ्याउ लाग्दो छ?
छैन, यस्तो रमाइलो, यस्तो रमाइलो।
यस्तो रमाइलो अनि झ्याउ लाग्दो नि। एन्ड this उहाँहरूको फिडब्याक हामीले हेर्न सक्छौँ, सुन्न सक्छौँ है। यहाँ चाहिँ इन्ट्रेस्टिङ येल्लो एन्ड व्हाइटमा के लेखिरहेछ, People are clicking photos होइन। यहाँबाट राम्रो वनदेखि पाखाको चाहिँ राम्रो र फ्यान्टास्टिक भ्यू छ। गुड ट्रेल नि राम्रो र राम्रो व्यवस्थापन गरेको छ यो ब्यारिकेड जस्तो लाएर। अब यता के लेखेछ, काठमाडौँ भ्याली रिम 100 मिटर। यहाँ हजुरले हेर्नुभयो कि नै, छेपारो भन्छ कि यसलाई के भन्छ अरे, कहाँ गयो, भित्र गयो। How is the up experience? कि नेपाली नै हुनुहुन्छ? You from
Huh?
Chinese? How was the experience up? Ni hao.
Yeah.
Okay, thank you. So हामीसित हुनुहुन्छ चाइनाबाट आएको तिनजना हुनुहुन्छ है, उहाँले आफ्नो एक्सपिरियन्स सेयर गर्नुहुन्छ। So how was Champadevi hike?
Yes.
How was Champadevi hike?
You are so kind, so handsome.
Not me, no, about this hike, about this place.
Place.
This place.
Oh.
问你这地方怎么样？
Very good.
Very good. How was this place?
It's hard to
Describe in words.
go to the top.
Oh yeah. For us also it's hard. With a fat belly, it's very difficult.
But I finished.
Yeah. And what about you, ma'am? How was that? Thank you. You are beautiful also.
Yes.
Remember that.
Thank you, thank you.
Okay, thank you so much.
Bye bye.
Bye. Okay, have a good day. So guys, है फाइनली यो लास्ट तपाईँको ट्रेल चाहिँ कस्तो छ भने एकदमै ठाडो उकालो छ, तर एनी how जसरी भए पनि anyhow we have finally reach the upper point है, माथिको पोइन्ट हामीले रिच गरिसकेको छौँ। माथि मजाको मन्दिर रहेछ।
हामीभन्दा पछाडि हुनुहुन्थ्यो यार, आइसक्नु भएको रहेछ त। ल बधाई छ हजुर। अनि यहाँ चाहिँ मन्दिर रहेछ। We are all exhausted right now. चम्पादेवीको टपमा चाहिँ जङ्गलै रहेछ है फेरि। सो है यो माथिल्लो अब चम्पादेवी आएको टपमा पुग्यो। मेरो फेस हेर्नु भएको छ होला है, पसिनै पसिना, यहाँ त पुरै गिलै भइसक्यो, पसिनै पसिना, sweating, I'm sweating a lot है। माथिको भ्यू चाहिँ अलिकति वर्थ it छैन, माथि आएर दुःख मात्र गए जस्तो छ अब यो, तर ठिकै छ, रमाइलो भयो ओभरअल एक्सपिरियन्स। कस्तो लाग्यो बबिना?
एकदम रमाइलो लाग्यो, तर थकाइ लाग्यो।
थकाइ लाग्यो, थकाइ लाग्यो अरे। अनि माथिको अनुभव कस्तो भयो अरे?
माथिको अनुभव एकदम गाह्रो भयो। अबदेखि म आउँदिनँ।
यस्तो त भन्नु भएन नि, अब यहाँ नआए नि अर्को ठाउँ आउने नि।
अर्को ठाउँ त जान्छु, तर यो
जस आजको दिन कस्तो भयो पुरै समग्रमा?
रमाइलो भयो।
रमाइलो भयो। हिँड्दा खुट्टा दुख्यो? यहाँ धेरै होइन, अलिअलि एक दुईवटा फोडा पर्छ, भोलि काममा नजाने त हो नि। कस्तो भयो अनुभव कमला?
एकदमै राम्रो, प्लस रमाइलो पनि भयो साथीहरूसँग आउँदा। हिँड्नु पाउँदा पहिलोचोटि हो।
पहिलोचोटि, पहिलो अनुभव, फेरि फर्की फर्की आउने जस्तो अनुभव भयो कि नै?
आउनु पर्ला।
आउनु पर्ला। ल धन्यवाद छ। अनि अस्मिता कस्तो रह्यो त अहिलेसम्मको?
कस्तो भनौँ है, म त गाह्रो भयो एकदम।
म त अनि यो गोसाइकुण्डा गएको मान्छेलाई नि गाह्रो भइदियो?
भयो नि त, अनि गोसाइकुण्डा गएर त आइयो, तर यहाँ आउन गाह्रै छ, जे होस् होइन।
ए
तर साथीहरूसँग हिँड्न चाहिँ सकिन्छ होइन, तर एक्लै मै अगाडि जान्छु भनेर हिँडेको छ यहाँ, म अगाडि जान्छ भनेर हिँड्यो, बिस्तारै साथीहरूसँग गफ गर्दै हिँड्दै गरेको यो छैन कि, त्यही भएर अलि।
यो गुनासो कसलाई आयो मलाई थाहा छ, म यो भ्लग्समा खुलाउन चाहेन। यो गुनासो कसलाई आयो? छोडेर गएको गुनासो। ओए यहाँ सुनौँ है साथी, यहाँ छोडेर गएको गुनासो आएछ, भ्लगमा आएछ, मैले नाम चाहिँ लिएन, छोडेर जानु भएन अरे। अनि
भन्दा पनि यस्तो हिँड्न नसक्नेको लागि छोडेको हो।
ए अनि सोल्टी कस्तो रह्यो त अहिलेसम्मको अनुभव? बवाल छ होइन, राम्रै भयो। पहिलो आएको कि कति नम्बरको आएको यो?
एकदम पहिलो आएको।
पहिलो आएको, अनि अनुभव राम्रै भयो। जस सहर बजारको लागि छोडेर आउँदा ओके छ। ओके। अनि बबिना कस्तो रह्यो त अनुभव?
ए दाइ, ठाउँ त एकदम राम्रो छ, तर हिँड्दाखेरि त साह्रै गाह्रो, गाउँमा हिँडेको मान्छे पो हिँडेर पनि गाह्रो भएन त दाइ।
ओहो, जो सहरको खानापानीले चाहिँ हिँड्न सकिन्न भन्ने अनुभव।
भयो। अलिकति त्यो अनुभव मनमा खिन्न लाग्यो।
गाउँघरको कोदो घिउ खान पर्ने भयो होइन?
गाउँघरमा त्यति हिँडेको हेर्नु न, घाँसको बारी कति बोकेको, तर अहिले सहर झरेपछि सहरले धेरै गलाएछ भने कस्तो मन खिन्न भयो कि दाइ आज।
ए विचार। ओ मनोज, टोइलेट आयो? कहाँ कुनामा गयो? ऊ उहाँ चाहिँ बस्नु भएको छ, उहाँ एक्लै। मनोज यता आउनु न यार। अनि ओभरअल यति छ हाम्रो। अलिकति छुटेको चाहिँ अब दाइ भाउजू अनि दुईजना हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ, उहाँ पछाडि हुनुहुन्छ। सो हाम्रो यो सेकेन्ड लटको ग्रुपहरू नै आउनुभयो। पुरनजी कस्तो भयो अनुभव? ए यो अन्त अलि एक घन्टा उता महादेव डाँडा छ अरे। कस्तो?
हिँड्न चाहिँ राम्रो, रमाइलो अनि सजिलो, कम्फर्टेबल।
कम्फर्टेबल
होइन, रुट सजिलो छ नि त।
रुट त राम्रो छ। कस्तो छ अनुभव? ए तपाईँ त लास्ट थाक्नुभयो क्या?
थाक्न त उकालो
लास्टको चाहिँ अलि ठाडै रहेछ।
ठाडै पनि सजिलो चाहिँ सजिलो होइन, तर यहाँ एउटा समस्या छ।
के?
यो रुट चाहिँ एकदम धेरै फोहोर भयो देखियो होइन, बाटोमा प्लास्टिकका
हो यो अलि यसलाई व्यवस्थापन गर्नु पर्यो।
पानीका जताततै सबै कुराहरू जताततै छ, अलिक व्यवस्थित देखियो होइन कि। यो जस्तै प्रकृति भनेको चाहिँ प्रकृतिलाई नै छोडिदिने हो कि मान्छेले धेरै
हो, यो मान्छेले अलि बिगारेको हामी हेर्न पायौँ।
असाध्यै फोहोर देखियो। जस्तै जामाचोको कुरा गर्ने हो भने सफा छ योभन्दा माथि मात्रै हो।
त्यो पनि त्यस्तै ए हजुर, हो तल आर्मीले चाहिँ कन्ट्रोल गरेर चाहिँ सफा छ,
बाटोमा त्यहाँ आर्मीले हेर्छ, कन्ट्रोल गर्छ। उसले लगेका सामानको सबै फोहोर यहाँ पनि त्यो सिस्टम उछाल्ने हो कि त्यो चाहिँ गर्नु पर्यो, ध्यान जाओस्।
हो, हो ल धन्यवाद, धन्यवाद छ। यहाँको यो के अरे हाम्रो मन्दिर के अरे चम्पादेवी मन्दिर होइन, यो मन्दिर उता के दक्षिणकाली नगरपालिकाको ध्यान जाओस् यो कुरामा होइन। ल सेकेन्ड लटमा आउनुभयो भाउजू, कस्तो रहनु भाउजू? सबैको अनुभवको सेसन, तपाईँको अनुभव कस्तो भयो?
म त यहाँबाट
गले एम्बुलेन्स बोलाउनु पर्ला के हो? ल
पानी थियो नि एउटा।
बाबु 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 कस्तो रह्यो? ओए यता हेर, यता हेर न, टिकटक टिकटक। यता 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 टिकटक। सो गाइज है, इन्ट्रेस्टिङ कुरा, अब यहाँ एकदमै टर्निङ पोइन्ट भयो है। टर्निङ पोइन्ट के भयो भने यहाँ हाम्रो आधी टोली जति, अब यो चम्पादेवी हाइक हाम्रो डेस्टिनेसन थियो, तर चम्पादेवी हाइक पुग्दाखेरि अझै लाइक 1-1.5 घन्टाको हाइकमा महादेव डाँडा पुगिन्छ भन्ने कुरा थियो, तर चम्पादेवी नै डेस्टिनेसन भएकोले गर्दा र हिँड्न सक्दैन भन्ने हिसाबले आधी मान्छे चाहिँ लाइक our half people है, हाम्रो आधीजना मान्छे जति चाहिँ ब्याक फर्किनु भएको छ है। अनि आधीजनामा चाहिँ अलि छोरी मान्छेहरू धेरै पर्नुहुन्छ है। अनि तर हामी एकदम एनर्जेटिक ग्रुप, म त एकदम वर्कआउट गर्ने, डाइटिङदेखि अलिकति कसरी अलिकति घटिन्छ भन्ने हिसाबमा हिँड्ने मान्छे। I was totally ready है, like half of the crowd, half of our gang होइन, उहाँहरू चाहिँ they are heading backwards. उहाँ चम्पादेवी पुगेर काठमाडौँ फर्किँदै हुनुहुन्छ। We a group of like 5 or 6 people है, हामी चाहिँ पुग्ने, ज्यान जाला छोडिन्न भन्ने एङ्गलबाट हामी हिँड्दैछौँ र पुग्ने उद्देश्यसहित हिँडिरहेछौँ है, जसरी नै पुग्ने। सो let's हेरौँ के हुन्छ। ज्यान जाला छोड्ने होइन है, छोड्ने होइन हो। सो गाइज है, अब आधी ग्रुपलाई फर्काएर आफू जसरी भए नि पुगिन्छ भनेर हिँडिहाल्यो माथि। ए हेर्नु पसिनै मेरो पुरै यो स्लिभलेस जुन छ नि, हेर्न सक्नुहुन्छ है, पुरै पसिनाले भिजेको छ। It takes a very big courage है, it takes a very big courage for you to go up that Champadevi temple. ठुलो आँट चाहिन्छ, ठुलो आँट। चम्पादेवीबाट फेरि हिँडेर माथि पुग्ने आँट सबैसित हुँदैन।
साहसी नारी, साहसी महिला
हामीले आँट गऱ्यौँ हो। इभन लेडिज,
साहसी
छोरी मान्छेले नै आँट गर्नुभयो। Big thing, big thing. This is the true meaning of courage and will power. धौ भइरहेछ। I'm totally fucking exhausted है, I'm literally म पुरै गलिसकेको छु, बट त्यो प्लेजर बिहाइन्ड that, behind भन्दा नि pleasure in that pain is worth all this here. हेर्नुहोस्, लिटरली म रोएर बर्बाद भयो जस्तो देखियो होला, बट I'm dedicated. यहाँ पछाडि छोरी मान्छे, ओहो स्मिता आँट गरेछन्। हुन त मेरो हाइकिङ स्टिक कब्जा गरेर आँट गरेछन्, तर I will do it, म गरेर छोड्छु। Will power. So guys है, आधी ग्रुप छुटेर यहाँ आइयो। मलाई धेरै पछुतो के थियो भने ग्रुप छोडिसकेपछि हो, मलाई धेरै चिन्ता के थियो भने किन छोड्यो, मलाई रिग्रेट थियो के। तर कसम भन्छु, यहाँ आइसकेपछि यो भ्यू हेर्नुहोस्, अलिकति काठमाडौँ प्रदूषणलाई खुलेको छैन, तर यो भ्यू हेर्नुहोस्, यो डाँडोको यो डाँडाबाट यो भ्यू हेर्नुहोस्, भ्यू हेर्नुहोस् है गाइस, भ्यू हेर्नुहोस्, भ्यू हेर्नुहोस्। It's worth anything के। म एकदमै tired, I am tired as fuck होइन, but I am happy, I am happy यार। कस्तो यो भ्यू, यो हावा, शीतल हावा, पसिनै पसिना भइरहेछ है यो शीतल हावा, यो यसमा चाहिँ it's just wow, amazing.
है। ब्रेथ टेकिङ भ्यू है, ब्रेथ टेकिङ भ्यू, अमेजिङ। कस्तो मजा आइरहेछ। Seriously man, seriously.
Finally हामी भस्मेश्वर पुगेर फर्किँदैछौँ। यति बेला रातिको 7:30 भइसकेको छ र पनि अझै हामी हात्तीवन झरिसकेका छैनौँ। हात्तीवन झर्न अझै 10-15 मिनट लाग्छ। हात्तीवनबाट तल बाटो झर्न धेरै समय लाग्छ। यति धेरै हिँडेर यति थकित, दिउँसो मौसम नखुलेकोले यो काठमाडौँको भ्यू हामीले देख्न सकेनौँ, तर अहिले चाहिँ राति यति राम्रो भ्यू देखिरहेछौँ कि ल सबैले हेर्नु होला है।